नमस्ते नमस्कार साथीहरू, पुनः चाहिँ नयाँ भ्याकेन्सी आएको छ। यो चाहिँ सुदूरपश्चिम प्रदेश बेलडाँडी गाउँपालिकाको हो। यसमा पनि कर्मचारी आवश्यकता परेछ। यसको चाहिँ अगाडि बढ्नुभन्दा पहिला तपाईँहरूले लाइक र सब्सक्राइब गरिदिनु होला ताकि यस्तै अपडेटेड भ्याकेन्सीहरू तपाईँमा तुरुन्तै पुगोस्। सो तपाईँहरूले सब्सक्राइब गरेर अनि साइडमा रहेको बेल आइकनलाई थिचिदिनु होला। हस्, सुरु गरौँ। यसको प्रकाशित मिति चाहिँ 2079 4 महिना 18 गते रहेको छ आजको। यस बेलडाँडी गाउँपालिकाका अन्तर्गत भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको स्थानीय तहबाट लगत सङ्कलन र लगत प्रविष्टि पश्चात नाप नक्सा सम्बन्धित कार्यका लागि तफसिलका कर्मचारीहरू सेवा करारमा नियुक्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकलाई यो सूचना प्रकाशित भएको मितिको 7 दिनभित्र दरखास्त दिनुहुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। अनि तफसिलमा चाहिँ विज्ञापन नम्बर 1 मा हेरौँ, सर्वेक्षक चाहिएको छ, सङ्ख्यामा 1 जना चाहिएको छ। अनि यसको चाहिँ दस्तुर कति लाग्छ भने 400 लाग्छ। त्यस्तै गरेर विज्ञापन नम्बर 2 मा चाहिँ सरी विज्ञापन नम्बर 3 को चाहिँ सर्वेक्षक रहेको छ। अनि विज्ञापन नम्बर 4 को चाहिँ अमिन रहेको छ, अमिन चाहिएको छ। विज्ञापन नम्बर 4 मा पदमा चाहिँ अमिन चाहिएको छ। अनि सङ्ख्यामा 4 जना चाहिएको छ अमिन। अनि यसको परीक्षा दस्तुर चाहिँ 300 लाग्छ। त्यस्तै गरेर विज्ञापन नम्बर 5 मा चाहिँ फिल्ड सहायक चाहिएको छ पदमा। अनि त्यसपछि सङ्ख्या यसको चाहिँ 2 वटा रहेको छ। अनि यसको दस्तुर चाहिँ 100 लाग्छ। अनि त्यस्तै गरेर हेरौँ आवश्यक न्यूनतम योग्यता र अनुभव के के चाहिन्छ यो फर्म भर्दाखेरि। सर्वेक्षकमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित विषय लिई एसएलसी वा सो सरह उत्तीर्ण गरी सर्भे वा जियोमेट्रिक्स विषयमा 3 वर्षे प्रवीणता प्रमाणपत्र सरहको डिप्लोमा उत्तीर्ण वा विज्ञान, फिजिकल समूह वा भूगोल विषय लिई प्रमाणपत्र तह उत्तीर्ण गरी कम्तीमा 1 वर्ष जुनियर नापी तालिम प्राप्त गरेको हुनुपर्छ। अनि त्यस्तै गरी अमिनको हेरौँ, मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित विषयले एसएलसी वा सो सरह उत्तीर्ण गरी सर्भे वा डिप्लोमेटिक्स विषयमा कम्तीमा 1 वर्ष जुनियर नापी तालिम प्राप्त गरेको हुनुपर्छ। त्यस्तै गरेर फिल्ड सहायकमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 8 कक्षा उत्तीर्ण गरेको हुनुपर्छ। अनि त्यसपछि दरखास्त संलग्न गर्नुपर्ने आवश्यक कागजातहरू के के लिएर जानुपर्छ कागजातहरू त्यो यहाँ उल्लेख गरेको छ। यहाँ हेरौँ, न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्ग प्रमाणपत्र प्रतिलिपि चाहिन्छ। अनि नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि चाहिन्छ। त्यस्तै गरेर फिल्ड सहायकको हकमा अनुभवको प्रतिलिपि चाहिन्छ। उम्मेदवारको व्यक्तिगत विवरण चाहिन्छ। अनि त्यसपछि चारित्रिक प्रमाणपत्रको प्रतिलिपि चाहिन्छ। 2 प्रति पासपोर्ट साइजको फोटो चाहिन्छ। अनि त्यस्तै गरेर उमेरको हद चाहिँ हेरौँ, 18 वर्ष पुरा भए 40 वर्ष ननागेको हुनुपर्छ यो फर्म भर्दाखेरि। अनि छनौटको किसिम कस्तो हुन्छ भने यहाँ हेरौँ, सर्वेक्षक र अमिनको हकमा लिखित र अन्तर्वार्ता हुन्छ। अनि फिल्ड सहायकको हकमा चाहिँ संक्षिप्त सूची र अन्तर्वार्ता हुनेछ। अनि त्यस्तै गरेर सेवा सुविधा चाहिँ गाउँ कार्यपालिकाको तोके बमोजिमको हुनेछ। अनि दरखास्त अन्तिम मिति चाहिँ 4 महिना 24 गते रहेको छ। गते कार्यालय समयभित्र सो दिन बिदा भएमा सोको भोलिपल्ट दिन सक्छ। त्यसै गरेर परीक्षा मिति चाहिँ यस कार्यालयको सूचना पाटी र कार्यालयको वेबसाइट पछि प्रकाशित गरिनेछ। त्यस्तै गरेर करार अवधि चाहिँ नियुक्ति भएको मितिको बढीमा 6 महिनासम्म। अनि थप जानकारीको लागि यस कार्यालयमा सम्पर्क गर्नुहोला। अनि तपाईँहरूले अझै केही जानकारी चाहिन्छ भने यसको लिङ्क चाहिँ म डिस्क्रिप्सन बक्समा हालिदिन्छु, तपाईँहरूले त्यहीँबाट केही जानकारी चाहिन्छ भने लिनुहोला। अनि आज यतिकै, धन्यवाद। हस्त।